मन्त्रीसँग बसेर प्रत्यक्ष हाम्रा गुनासाहरू राख्ने यो अवसर मिलेको छ। यसमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो छलफल चाहिँ मन्त्रीज्यू हजुर गफ गर्न थाल्नुभयो भने म फेरि बोल्नै आउँदैन, अनि मन्त्रीज्यूले नि सुन्नु भएन भने यो पुराण सुनाएको जस्तो चाहिँ गर्न थाल्यो भने बाहुनले पुराण सुनायो, सुन्यो सुन्यो सकियो। यो चाहिँ त्यो कम्तीमा
बाहुनले पुराण सुनाएपछि दक्षिणा दिन्छ नि, तपाईँले सुनाएको कुरा दक्षिणा पायो भने।
कम्तीमा चाहिँ हजुरले कुरा सुनिदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ। र चाहिँ हामीले यहाँ अध्यक्षहरू जति समस्याहरू राख्नुभयो, मेरो गाउँपालिकाको पनि सामान्य प्रमुखले थोरै छुनु भएको छ। र चौरीदेउराली गाउँपालिका हामी काभ्रेको दोस्रो कर्णालीको रूपमा हामी चिनिराखेका छौँ, जहाँ विकट र चाहिँ दूरदराजै छ त्यो गाउँपालिका पनि, जहाँ अहिले पनि सुक्खाग्रस्त क्षेत्र चौरीदेउरालीको 5वटा वडा सुक्खाग्रस्त क्षेत्र, खानेपानी पिउने पानी चाहिँ नभएको गाउँपालिका भनेर चिनिराखेका छौँ। जहाँ एउटा लिफ्टिङ छ, खानेपानी लिफ्टिङ प्रदेश सरकारले हेरिराखेको लिफ्टिङको स्थिति पनि लथालिङ्ग छ र त्यहाँको जनताहरू कोकाकुल हुनुपर्ने स्थितिमा बनेको छ। अर्को चाहिँ ढोकेडाँडा लिफ्टिङ खानेपानी छ, त्यो पनि सङ्घीय सरकारले हेरेको छ, त्यसलाई पनि सङ्घीय सरकारले सही ढङ्गले सदुपयोग गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यहाँको खानेपानी चाहिँ चौरी देउरालीमा खानेपानीलाई चाहिँ लगभग सुनकोसीसम्म गाग्री बोकेर हिँड्नुपर्ने स्थिति पैदा भएको छ। त्यसलाई चाहिँ मध्यनजर गरियोस् भनेर म एउटा कुरा गर्न चाहन्छु। अर्को तपाईँसँगलाई चाहिँ हाम्रो खरेघाट पुल, जहाँ दुईवटा गाउँपालिका जोड्ने, दोललघाट र काठमाडौँदेखि जोड्ने खरेघाटको पुल, पोहोरको वर्षको चाहिँ विपत्तिका कारणले पुलको स्थिति अहिले पनि लथालिङ्ग छ। त्यो पुललाई सही ढङ्गले सदुपयोग होस् र त्यो सञ्चालन होस् तुरुन्तै, त्यसलाई चाहिँ मन्त्रीज्यूको ध्यान आकर्षण गर्न म चाहन्छु। त्यो सँगै गाउँपालिका जोड्ने सडकहरू थुप्रै अस्तव्यस्त स्थितिमा छन्। मेरो गाउँपालिकाको कार्यालय आउनलाई लगभग हिँडेर 3 घन्टा 4 घन्टामा आउनुपर्ने स्थितिका वडाहरू पनि छन्। ती गाउँपालिका जोड्ने वडाबाट गाउँपालिकासँग जोड्ने ती ग्रामीण सडकहरूलाई कम्तीमा स्तर उन्नति गर्नको लागि पहल गरियोस् भनेर म एउटा कुरा यहाँहरूलाई राख्न चाहन्छु। र त्यो सँगै सहरी विकास कार्यालयबाट आएका जति पनि योजनाहरू अहिले कार्यान्वयन गर्ने कुरामा अगाडि बढेको छैन र अरू मन्त्रालयबाट आएका योजनाहरू कार्यान्वयन गर्न अगाडि बढिरहेको छ। टेन्डरबाट हुने, उपभोक्ताबाट हुने कामहरू भइरहेको छ र सहरी विकास मन्त्रालयबाट आएका योजनाहरूमा काममा चाहिँ अगाडि तीव्र रूपमा अगाडि बढिरहेका छैनन् र चाहिँ ती काममा गति लिइरहेको छैन र चाहिँ भइरहेको छ। र अर्को कुरा के भन्न चाहन्छु भने मेरो गाउँपालिकामा प्रदेश सरकारबाट आएको जम्मा 81 लाख पैसा हो। 81 लाख पैसाले मैले विनियोजन गरेर काम गर्नुपर्ने चाहिँ स्थिति बाध्यता छ। हाम्रो आर्थिक त्यहाँको चाहिँ स्रोत एकदम न्यून पालिका भएको गाउँपालिका हाम्रो गाउँपालिका हो र जति पनि कार्यालयबाट आएका योजनाहरू कम्तीमा गाउँपालिकाले नै कार्यान्वयन गर्ने प्रक्रियामा सरकारको ध्यान आकर्षण होस् र चाहिँ त्यो हामी हेटौँडा, सिन्धुपाल्चोक, धुरीखेल र बनेपा धाइराख्नुपर्ने स्थिति नबनोस्। हामीले कम्तीमा स्थानीय तहबाट गाउँपालिकाका योजनाहरू कुनै पनि झोलामा होइन, खल्तीमा होइन, गाउँपालिकाको त्यहाँको समस्या गाउँपालिका प्रमुख अध्यक्ष उपाध्यक्षहरूलाई थाहा हुन्छ, त्यहाँबाट आएका योजनाहरू मात्रै परोस्, त्यसलाई प्राथमिकता दियोस् भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र यति कुरा राखे पछाडि यहाँले चाहिँ ध्यान आकर्षण गर्नुहुनेछ र चाहिँ हाम्रो हस्पिटल जो प्रदेश सरकारले बनाएको हस्पिटल पनि लथालिङ्गको स्थिति छ, जहाँ हस्पिटल बनाइयो, भवन बनाइयो, त्यसलाई चाहिने चाहिँ स्रोत साधनहरू र त्यसलाई चाहिने आवश्यक जनशक्तिहरूको चाहिँ अभाव छ। त्यसले गर्दाखेरि यो पनि ध्यान आकर्षण गराउन म चाहन्छु मन्त्रीज्यूलाई। हस्त नमस्कार।